नमस्ते, अहिले म छु बर्दीबास 1 स्थित विवादित रम्तेल डाँडाको यो उत्तर पूर्व कर्नरमा। पृष्ठभूमिमा देख्न सकिन्छ यो ठाडो बाटो रातमाटे डाँडा जाने नयाँ बाटो हो र यो बाटो सिधै ठाडो आएको। यो बाटोमा अहिले विवादित नाप नक्सा सीमाङ्कन गरिएको भनिएको उत्तर पूर्व कुनातर्फको यो भाग हो र यसमा हामी देख्न सक्छौँ सायद यो नापी शाखाले वनले लगाएको यो लास्ट पोइन्ट हुनसक्छ। ल हेरौँ, यो त्यहाँ यहाँभित्र भएका वन कटान मुछान गरिकन यो अवस्थामा राखिएको छ। यो एरियाको भाग। अहिले म उत्तर पूर्वबाट उत्तर पश्चिमतर्फ जाँदैछु। अघि हामी आएकै अवस्थामा एउटा टेम्पो ल्याएर यो एङ्गललाई लान खोजिएको रहेछ। अब यो विवादित भइसकेको, यसमा अख्तियार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको आवाज उठिसकेको, अख्तियारमा छानबिनको लागि निवेदन परिसकेको भन्ने जानकारी छ। त्यही अनुरूप यी कुराहरू कुनै पनि यहाँ हटाइनु हुन्न, चलाइनु हुन्न, मासिनु हुन्न भन्ने हो। तर यहाँनिर देख्न सक्छौँ यो चाहिँ 51 नम्बरको टाँ लगाएको यो सिसौ प्रजातिको रुख हो। यहाँबाट फेरि म उत्तर पूर्व कर्नरबाट उत्तर पश्चिमतर्फ गइरहेको छु। देख्न सक्नुहुन्छ दुईटा व्यक्तिको नाममा रहेको भनिएको जमिन बर्दिवासका स्थानीय लीलामणि आचार्य कृष्णप्रसाद गौतमको नाउँमा 1 बिघा 2 कट्ठा 11 धुर हो क्यार, 1 इन्च 7 चाहिँ कति हो त्यो ठ्याक्कै मलाई थाहा भएन। त्यति जमिनको आडमा यो सबै वन सामुदायिक वनभित्र हिजो रोपेका बोट बिरुवाहरूलाई आधार कुन आधारमा आधार बनाइयो, कुन आधारमा 1 बिघा 2 कट्ठा 11 धुर जमिन छुट्याइयो, अब यो सम्बन्धित पक्षले छानबिन गर्दै त्यो कुरा आउला। यो 53 नम्बरमा आइपुगेँ म, 54 नम्बर र छेउमा लागेको छ अहिले एङ्गल। म हिँड्दैछु उत्तर पूर्व कुनाबाट उत्तर पश्चिमतर्फ। म अहिले देब्रे साइडबाट राउन्ड गर्दैछु, दायाँ घुम होइन बायाँ घुमिरहेको छु म। देख्न सकिन्छ यहाँ पनि छ यो सिसौ, यो सिसौमा पनि नम्बर होला। यो नम्बर चाहिँ रहेछ 43 नम्बर। अब फेरि पश्चिम उत्तरतर्फ गइरहेको छु। यो साइडमा एङ्गल लगाएर सीमाङ्कन गरेको हुनसक्छ जग्गा धनीले। हिजो जग्गा किन्दाखेरि साथ सदियार थिए होलान्, बेच्नेले मेरो भागभोग यो हो भनेर दिएको होला। र अर्को अचम्मको कुरो चाहिँ के हो भने सामुदायिक वनभित्र पर्ने जग्गा सामुदायिक वनका अध्यक्षले हाम्रो भागभोग तेरोमा पर्दैन भनी लिखित सिफारिस गरेको भेटिएको छ। यसको पहिलो छानबिनको दायरामा ल्याउनु पर्ने र सजायमा धेरै ठुलो हदैसम्मको सजाय चाहिँ यो स्थानीयलाई हुनुपर्छ। अनि यसैलाई मूर्त रूप दिनको लागि सायद यी जराहरू उखालिएको हो। हाम्रो शङ्का छ यहाँ सखुवा प्रजातिको रुख पो हुनुपर्छ। त्यो छेउमै देख्न सकिन्छ टन्नै सखुवा छन्। यति भागमा मात्रै सखुवा चाहिँ छैन भन्न हामी सक्दैनौँ। यसर्थ यो अरूतिर फडानी गर्दै जाँदा यहाँ चाहिँ किन एक्साभेटर यसरी चलाइएको छ? फेरि यो उत्तर पश्चिम कर्नरको अर्को एङ्गलमा पर्छ। यो जमिनको भूभाग भौगोलिक अवस्था जे जस्तो भए पनि नाप नक्सा र सीमाङ्कन 1 बिघा 2 कट्ठा 11 धुरको भनिया छ। यो नाप्दाखेरि तपाईँको यो त्यति मात्रै नभई अझै बढी नै हुनसक्छ छ। यो अन्तिम उहाँहरूले सीमाङ्कन गर्नुभएको उत्तर पश्चिमको कर्नर हो। यहाँ एउटा खोल्सी रहेछ। खोल्सीको छेउमा सखुवा प्रजाति, साल प्रजातिका रुखहरू हामी टन्न देख्छौँ। र यसको मैले अहिले अरूभित्रको विस्तृत चाहिँ पछि कुनै बेला आएको बेला देखाउँला। अहिले म मात्रै सीमाङ्कन गरिएको यो गाडिएको पोलको क्षेत्र नै तपाईँहरूलाई देखाउँदैछु। यस्तो अतिक्रमण, यस्तो के हो? वन जोगाउने, वन मास्ने, जोगाउने भन्दा मास्ने नै बढी के हो यो? हिजो कुनै योजना आयोजना आउँदाखेरि यही वनले वन क्षेत्रमा कुनै योजना गर्नु पर्यो भने जतिवटा रुख छ, जति जमिन छ, त्यो बराबरको सुद भर्ना पद पुर्ताल नगरिकन रुख समेत काट्न नदिँदैन। विकास, सार्वजनिक विकासको लागि आज एउटा व्यक्तिको जमिन हो नै भनेर सीमाङ्कन गरिदिनु, यो जग्गाको पनि चौबन्दी होलान्, उत्तर कहाँ, पूर्व कहाँ, पश्चिम कहाँ भन्ने कुरा चाहिँ नहेरिनु सबभन्दा ठुलो कमजोरी हो। नापी विभाग आफैमा के हो यसबाट प्रष्ट हुन्छ। र यो अहिले ठ्याक्कै सीमाङ्कनको अन्तिम पोइन्ट उत्तर पश्चिमको हो। यो उत्तर पश्चिममा यहाँ छेउमै देखिन्छ पञ्चकन्या कृषि फर्म। यो आधारमा त यदि यो जमिन कुनै व्यक्तिको हो भने यो पनि सदियार होला नि। यो सदियार हो भने यो सदियार चाहिँ किन उकालोमा गएर मेरो वन यहाँनिर जमिन पर्छ भनेर दाबी गरेन? गर्नुपर्ने त हो। अब यो यतातिरको यो खोला छेउमा जमिन हेर्न सक्नुहुन्छ, भप्सी खोला छ यो पश्चिम उत्तरतर्फमा। र यता यो चौडी खाली छ। हिजो यही जमिन हाम्रो जमिन यो हो भनेर यो ठाउँबाट माटो उठाएर माटो लगियो, ग्रेबल लगियो। अनि अहिले फेरि यही जमिन हेर्नु त सक्नुहुन्छ, यो यहाँबाट गिटी बालुवा झिकिएको यो जमिन फेरि अहिले यता पर्यो। यस्तो पनि हुन्छ। जमिनको दक्षिणी मोहडा छ खोलामा, दक्षिणी उत्तर र दक्षिणी दक्षिण पूर्व मोहडा छ खोला। जमिन खोलाले अतिक्रमण गरेको हुन सक्ला, अनि आफ्नो जमिन खोलालेमा पर्यो भन्दैमा अनि यो सामुदायिक वनभित्रको क्षेत्रमा के हो यो? यो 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 यस्तो काम कारबाही गर्ने स्थानीयलाई त माया हुनुपर्ने। हिजो तिनै हुन् वन सम्बन्धी गोष्ठी गर्ने, सचेतनामूलक कार्यक्रममा सहभागी हुने। त्यो बेलामा के कानमा रुवा हालेर तिनीहरूले प्रशिक्षण लिएका थिए कि के हो? यो व्यक्तिको जमिन कसरी हुनसक्छ? खोलाले कटान गरेको नदीको आस जमिन यता छ, यहाँ वन छ, अनि त्यो व्यक्तिले जुन व्यक्ति रामसेवक भन्नेले बेचेको जमिन भनिएको छ, उसले पनि खेतीपाती लगाएको जमिन हो नि। खेतीपाती लाउनलाई हिजोको बर्दियासमा के को भर परिन्थ्यो भन्ने कुरा थाहा छ सबैलाई, सर्वविदितै छ। यो चाहिँ खोला पछिको भूभाग हो। सीमाङ्कन यहाँ भित्रभित्र छ, हेर्नु होला, यो खोला छ यो छेउमा। अहिले ठ्याक्कै म सीमाङ्कनको दक्षिण पश्चिम कर्नरमा आउँदैछु। मैले सुरुवात गरेको थिएँ उत्तर पूर्व कर्नरबाट। लगभग त्यहाँबाट हिँड्दा हिँड्दै मलाई अहिले 9.5 मिनट लागिसक्यो यो रफ्तारमा म आउँदाखेरि। अब हेर्न सक्छौँ यो साइडमा खोला नदी कास यस्तो अवस्थामा छ र यही छेउमा बाउन्डरी गरिएको छ। यो कुनै पुरानो बाउन्डरी होइन, फेरि सम्झनुहोस्, यो पुरानो बाउन्डरी होइन, नयाँ बाउन्डरी गरिएको छ। र त्यसै आडमा हतार हतारमै एङ्गल लाउने काम भएको छ। अघि नै मैले भने हामी आउँदाखेरि त्यो एङ्गल एउटा टेम्पूमा हालेर लान खोजिँदै थियो, जति गाडियो गाडियो, नगाडिएर राखेको पैसा आएको छैन मेरो, मैले लगाएको लेबरलाई पैसा दिनुपर्छ मैले भन्ने थियो ठेकदारले। र यो पठाएको पनि स्थानीय मान्छेले नै मलाई पठाएको हो भन्नुहुन्थ्यो। अब नाम त सञ्जालमा किन जोडिहाल्नु, सबै कुरा बिस्तारै आउला। यो अहिले ठ्याक्कै हेर्न सक्छौँ हामी, यो कर्नर चाहिँ सीमाङ्कन जग्गा गरिएको सीमाङ्कन यो जग्गाको दक्षिण पश्चिमको कर्नर हो। अघि मैले तपाईँहरूलाई उत्तर पूर्वको कुना देखाएको थिएँ। अब म पूर्वतर्फ पूर्व दक्षिण बढ्दैछु, म उल्टो दिशामा घुमिरहेको छु। र यहाँभित्र देख्न सक्नुहुन्छ यो सबै रुख, बोट बिरुवा, बुट्यान, सालका एक दुईवटा रुख बाहेक अरू सबै रुख काटिएको अवस्थामा छ। टाँचा लगाइएको रुखहरूको अघि मैले तपाईँलाई 52 नम्बर 50 नम्बर भन्दै देखाएको थिएँ, त्यो हेर्न सक्नुहुन्छ। र यो साइड दक्षिण पश्चिम हुँदै म पूर्वतर्फ जाँदैछु, जुन बाउन्डरी गरिएको। यदि यो व्यक्तिको जमिनको सदियार त दक्षिणतर्फ थियो होला नि कोही, तर अहिले हेर्दाखेरि सदियार त यो रुख छ। अचम्मको कुरा चाहिँ यही हो। यो साइडको जमिनको चाहिँ जमिन हुने, त्यो साइडमा चाहिँ जमिनको के मालिक छैन होला त? यो अचम्मको विषय चाहिँ यही हो। हिजो मेरा बाउले 43-45 सालमा किनेको जमिन 2058 सालमा भूमाफियाहरूले 3-7 नम्बर फरम र 1 नम्बर रसिदको आडमा नम्बरी गरे झैँ यस्तै माफियाहरूको चलखेल त होइन र यो सखुवा त होइन रहेछ। सिसौको यो 23 नम्बर यहाँबाट उठाइसकेका छ। 23 नम्बरको सिसौ देखिए। म अहिले बढ्दैछु दक्षिण पूर्वतर्फ, दक्षिण पश्चिम कर्नर हुँदै उत्तरबाट म हिँडेको थिएँ, उत्तर पूर्वबाट। म फेरि तपाईँहरूलाई त्यही नै जोड्दैछु। यो एरियामा यो तल्लो भाग हो, हेर्न सक्नुहुन्छ। यो समग्र 1 बिघा 2 कट्ठा 11 धुर भन्नेको जमिन तपाईँहरूले पनि अनुमान लगाइसक्नुभयो होला। म यति बोल्दै हिँड्दा त 3 साइडमा हिँड्दा 12 मिनट 50 सेकेन्ड व्यतीत भइसक्यो। पसिना खलखल। र छेउमै हाई टेन्सन, पूर्व दक्षिणतर्फको कर्नरमा हाई टेन्सन छ र त्यसको अघिल्लो अग्रभागमा एउटा बाटो देखिन्छ, चलन चल्तीको बाटो होला, एउटा सानो खोल्सो। म ठ्याक्कै आइपुगेँ पूर्वतर्फको पूर्व दक्षिणको मोहडा। यो ठ्याक्कै पूर्व दक्षिणको अन्तिम पोइन्ट हो जस्तो छ। योभन्दा अगाडि कुनै सीमाङ्कनका आधार चाहिँ यहाँ मैले देखाएको छुइनँ। यो दक्षिणतर्फ बाटो जाँदो रहेछ एउटा। अब म दक्षिण पूर्व हुँदै पूर्व उत्तरतर्फ लाग्दैछु। यो साइडमा सायद सीमाङ्कनको लागि बाँकी रहेको थियो होला एङ्गल। अघि हामी आउँदा चाहिँ त्यही एङ्गल लान खोजिँदै थियो, रोकियो। त्यो एङ्गललाई पनि म तपाईँहरूलाई देखाउँदैछु। र हेर्न सक्नुहुन्छ घाटगद्दीको लागि जसले ठेक्का लियो सायद त्यही ठेकदारले यो सबै घाटगद्दी गरेको हुनसक्छ। ल हेर्नुभयो, अहिलेसम्म आउँदा म 15 मिनट भइसक्यो घुमेको। अझै पनि दक्षिण पूर्व कर्नरबाट म पहिला भिडियो लिएको पूर्व उत्तर कर्नरमा जाँदै देखाउँदैछु। यही एङ्गल हो, अघि मैले जुन कुरा भनेको थिएँ यो लोड गरिएको अवस्थामा लान खोजिएको थियो, झार्न लगाइयो। यदि नझार्ने हो भने तपाईँको ढुवानी गर्ने साधन पनि तपाईँले छोड्नुपर्ने हुन्छ, गुमाउनु पर्ने हुन्छ। विचार गर्नुहोस् भन्दा उहाँले छोडेर जानुभयो। अब हेर्न सक्नुहुन्छ अब यहाँ यही विषयमा
त्यो त पाइहाल्छ नि, त्यो त नियमअनुसार।
यो काटेको क्षेत्र हो क्या पहिले।
के वन काट्नु नै हुँदैन भने छैन, त्यो त नियम छ नि, कति वर्षमा काट्ने नकाट्ने।
छलफलमा हुनुहुन्छ।
पहिले चाहिँ त्यही वनले यो सामुदायिक वन हो भनेर काट्न दियो।
प्रक्रियामा जानु। घाट गद्दीको चाहिँ प्रक्रिया के छ त?
अहिले फेरि यही जमिनलाई
नियमअनुसार त वन त प्रयोगको लागि हो त।
जङ्गल के अरे उतातिर।
यहाँ छेउमा एकजना मङ्की स्टाइलमा पनि बस्नुभएको साथी हुनुहुन्छ, अनि उहाँले यो मध्येको काठ कुन राम्रो भनेर बताउनुहुन्छ। त्यो राम्रो काठ चाहिँ भगाइसकेको हो कि जस्तो छ। अनि अहिले म ठ्याक्कै अघि मैले जहाँबाट सुरु गरेको थिएँ उत्तर पूर्व कर्नर, त्यही कर्नरमा आएर मैले यो भिडियोलाई स्टप गर्दैछु। यो भिडियोमा यही स्पिडमा हिँड्दाखेरि मलाई लागेको समय 15 मिनट 50 सेकेन्ड हो साथी हो। अब आफै बताउनुहोस्, यति यति एरियामा अब यो डिस्टान्स देखाउने ठ्याक्कै त्यो भएको भए सायद त्यो पनि नापिन्थ्यो होला। अब बाँकी भिडियोले जे भन्यो त्यही, मैले भनेका कुराहरूमा कुनै आग्रह पूर्वाग्रह राखेको छुइनँ, मैले बोलेको छुइनँ। मैले यहाँ यथार्थ जे देखेँ, मैले जे बुझेँ त्यति राख्ने प्रयास गरेको छु। अहिलेलाई म हिमाल थापा बिदा लिन चाहन्छु। हस्त नमस्ते।